आदरणीय दर्शकवृन्द, हामी जसरी जन्मन्छौं उसै गरी पृथ्वीको पनि जन्म भएको हो। पृथ्वी पनि अनेक मेकानिजमहरूको एउटा योग हो र अर्को कुरा, एउटा मानव जीवनमा पृथ्वीका बारेमा अनुसन्धान भन्दा पनि बढी अनुमान मात्र गर्न सकिन्छ। तैपनि विगत केही 100-150 वर्षका अनुसन्धान र अनुमानले यति भन्न सकिन्छ, पृथ्वी आज गम्भीर संकटमा छ। दर्शकवृन्द नमस्कार, म गंगा लिङ्खिम। तपाई यो समय तपाई हामी सँग जोडिनु भएको छ। अब भिडियोलाई अन्तिमसम्म हेरेर जानकारी लिनुहोला अनि मन परेमा हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला, भिडियोलाई लाइक गरिदिनुहोला। पृथ्वीमा संकट हुनु भनेको हामी मानव र समस्त प्राणी जगतकै भविष्यमा संकट पर्नु हो। अब हामीले तत्काल पृथ्वीलाई जोगाउन पहल नगर्ने हो भने निश्चित छ मानव जातिको धेरै पुस्ता यो पृथ्वीमा बाँच्न पाउने छैन। मान्छे त रहँदैन रहँदैन, पृथ्वी पनि ध्वस्त हुनेछ। 1. जनसंख्या वृद्धि। पृथ्वीले अहिले भोगेको सबैभन्दा डरलाग्दो समस्या हो जनसंख्या वृद्धि। मानव जातिको अनावश्यक वृद्धि पृथ्वीका लागि सबैभन्दा हानिकारक कारण बनिरहेको छ। जति धेरै मान्छे उति धेरै प्राकृतिक स्रोत र साधनको दोहन। गत 60 वर्षमा विश्वको जनसंख्या तेब्बर भएको छ। जनसंख्या बढेसँगै आधुनिक र सहरी बस्ती विकासका लागि जमिनको विनाश गर्ने क्रम उत्तिकै बढेको छ। हामीले यहाँ यो तथ्य पढिरहँदा पनि जनसंख्या बढिरहेकै छ। 2. जलवायु परिवर्तन। अहिले सबैभन्दा बढी चर्चा र कम काम गरिएको क्षेत्र कुनै छ भने त्यो हो जलवायु परिवर्तन। वैज्ञानिकहरूको मत छ कि मानवीय व्यवहारका कारण पृथ्वीमा अनपेक्षित रूपमा मौसम परिवर्तन भइरहेको छ। जलवायु परिवर्तनका खास कारणहरू फोसिल फ्युल, पेट्रोलियम पदार्थदेखि सबै जमिनभित्रबाट प्राप्त हुने ऊर्जाको दोहन, पानीको विशुद्धता, खानपान लगायतका कुराहरू पर्दछन्। वैज्ञानिकहरूको मत छ जलवायु परिवर्तनका कारण संसारभर तापक्रम बढेको छ, हिमालबाट हिउँ पग्लेका छन् र समुद्रका पानीको सतह बढेको छ। यसबाट केही दशकमै तटीय क्षेत्रहरू डुब्नेछन् र त्यसले भयंकर मानवीय समस्याहरू निम्त्याउनेछ। यसको लागि आज हामीले वातावरण मैत्री जीवन जिउनु नै सबैभन्दा श्रेयस्कर हुन्छ। जस्तो गाडी र बाइकका सट्टा साइकल चढ्ने, मेसिनहरूको प्रयोग कम गर्ने, पानी र जमिनलाई विषादी मुक्त गर्ने, माछा मासु खान छाडेर शाकाहारी जीवन यापन गर्ने। 3. जैविक विविधताको नष्ट। जैविक विविधता भन्नुको अर्थ हुन्छ एकै ठाउँमा अनेक खालका जीवहरू। जस्तो कि नेपालमा अत्यन्त गर्मी क्षेत्रमा पाइने जीव वनस्पति मात्र होइन, अत्यन्त चिसो क्षेत्रमा पाइने जीव र वनस्पतिहरू पनि पाइन्छन्। तर मान्छेहरूको लोभ र भविष्यप्रतिको व्यवस्था र जमिनमाथिको अत्याचारले यस्ता प्राकृतिक बस्तीहरू विनाश हुँदैछन् र हिजो हामीसँग भएका कतिपय जीव वनस्पति आज छैनन्, नाश भएर गएका छन् र आज रहेका कतिपय जीव वनस्पतिहरूको अस्तित्व भोलि नरहने खतरा बढेको छ। एउटा मात्र जीव र वनस्पति नाश हुने बित्तिकै त्यसमा आश्रित अरू थुप्रै जीव वनस्पतिको नाश हुने हुनाले पृथ्वीका प्रत्येक ठाउँलाई अझै रसिलो, मलिलो र हराभरायुक्त बनाउन आवश्यक छ। तर भएको छ ठिक उल्टो। 4. फस्फोरस र नाइट्रोजन चक्र। मानवीय क्रियाकलापका कारण वायुमण्डलमा थुप्रिएको अत्याधिक कार्बन डाइअक्साइडको बारे धेरैलाई थाहा छ, तर थोरैलाई थाहा होला नाइट्रोजनको असरबारे। दशकौंसम्म मानव जातिले नाइट्रोजन नामक तत्त्वलाई सदुपयोग र दुरुपयोग दुवै गरेको छ। प्रत्येक वर्ष मानव जातिले 12 करोड टन्स भन्दा बढी नाइट्रोजनलाई वायुमण्डलबाट लिएर त्यसलाई मलखाद बनाउने गरेको छ र मान्छेले प्रयोग गरेको सो नाइट्रोजन सिधै खोला, नदी र महासागरमा गएर मिसिन्छ। त्यसका कारण महासागरभित्र रहने जलचरहरूको जीवनलाई सिधै असर त पार्छ नै। महासागरमा मिसिएको नाइट्रोजनका कारण पृथ्वीवासीलाई चाहिने अक्सिजन निर्माणमा समेत नकारात्मक प्रभाव पार्छ। 5. बढ्दो पानी, बढ्दो प्यास। अन्त जानै पर्दैन, हामीले आफ्नै जीवनका 1-2 दशकका अनुभव नियाले थाहा हुन्छ।
वैज्ञानिकहरूको मत छ कि निकट भविष्यमा पानी त्यस्तो चिज हुनेछ जुन सुन र चाँदी जस्तै महँगो हुनेछ। पानी कसको भन्ने विषयमा युद्धहरू हुनेछन्। अहिले विश्वका 1/3 मान्छेको अपर्याप्त पहुँच स्वच्छ पानीमा छ र यो घट्ने क्रममा छ। वैज्ञानिकहरू भन्छन् सन् 2050 सम्ममा विश्वका 2/3 मान्छेहरूले स्वच्छ पानीको हक गुमाउनेछन्। जनसंख्या वृद्धि र अत्याधिक औद्योगिकरण र जनावर उद्योग नै पानी कम हुनाको कारण हो। 6. महासागरको एसिडिफिकेसन। एसिडको अर्थ हुन्छ अम्लीय, एसिडिफिकेसनको अर्थ हुन्छ अम्लीय हुनु। कार्बन डाइअक्साइडको अत्याधिक उत्पादनका कारण महासागरको पानीमा अम्लीयपना बढ्दछ। हाम्रा सानातिना खोलाहरूमा समेत यस्तो देखिन थालिसकेको छ। महासागरले मानव जाति तथा अन्य जीवहरूबाट उत्पादित 25% कार्बन डाइअक्साइड सोस्ने गर्छ। त्यसपछि सो ग्यासले अन्य तत्त्वहरूसँग मिलेर कार्बोलिक एसिड जस्ता तत्त्व बनाउँछ। महासागरमा एसिडिफिकेसनको दर गत 250 वर्षमा 30% बढेको छ र सन् 2100मा त त्यो दर बढेर 150% पुग्ने अनुमान छ। 7. प्रदूषण। अत्याधिक रसायनहरूका कारण हावा, पानी र माटोमा अत्यन्त ठूलो प्रदूषण व्याप्त छ, जुन सकिन्न वर्षौं लाग्छ। यी सबै रसायनहरू हाम्रो आधुनिक जीवनको कारण निर्माण भएको छ। प्रदूषण हावामा मात्र सीमित छैन, माटोमा पनि हेभी मेटल, नाइट्रेट र प्लास्टिकले युक्त हुँदै गएको छ। हामीले जमिनमा फालेका अत्याधिक प्लास्टिकहरू अन्त्यमा महासागरसम्म पुग्छ। ती प्लास्टिकका कारण जलचर र समग्र पृथ्वीको स्वास्थ्यमा पार्ने असर हामी कसैलाई वास्ता नै छैन। 8. ओजोन तहको क्षयीकरण। पृथ्वीबाट निक्लिएका क्लोराइन र ब्रोमाइड नामका रसायनले गर्ने गरेका छन्। जब ती रसायन माथिल्लो वायुमण्डलमा पुग्छ, तिनले ओजोन तहमा क्षयीकरण गराउँछ र त्यसबाट ओजोन तहमा प्वाल पार्छ र सबैभन्दा ठूलो प्वाल पृथ्वीको अन्टार्क्टिक भूभागमाथि रहेको छ। पृथ्वीको माथिल्लो सतहको उक्त वायुमण्डलीय तहले सूर्यबाट आएका हानिकारक विकिरणहरू रोक्ने काम गर्छ। 9. पशुपालन र माछा मार्ने उद्योग। अनुमान गरिएको छ कि सन् 2050 सम्ममा विश्वका कुनै पनि खोला या समुद्रमा माछा रहने छैनन्। यो जति डरलाग्दो क्षति अरू के हुन सक्छ? यसको एउटै कारण हो समुद्रमा अत्याधिक माछा मार्ने उद्योग। त्यस्तै अर्को डरलाग्दो तथ्य छ पशुपालनमा पनि। अहिले अमेरिकामा उत्पादित कुल मकैको 80% केवल गाईलाई खुवाउन प्रयोग गरिन्छ र ती गाई आखिरमा बन्छन् मान्छेको खाना। संसारको अर्को कुनामा अन्न खान नपाएर मरिरहँदा अर्को तर्फका मान्छे अत्यन्त धेरै प्राकृतिक स्रोत साधनको दुरुपयोगबाट आएको महँगो र खर्चिलो खाना खाइरहेका छन्। 10. वन विनाश। सन् 1990 देखि संसारका 50% बाक्ला वनहरू नाश भएका छन्। वन विनाश संसारभर तीव्र रूपमा अघि बढेको छ। रुख र वनस्पतिको संख्या संसारभर अत्यन्त ठूलो मात्रामा खस्किँदै गएको हाम्रै समयमा हो। यसरी वन विनाश हुँदै जाँदा वनमा आश्रित प्राणीहरू त सकिन्छ नै, त्यससँगै खडेरी, आगलागी, पहिरो र रुख बिरुवाको अभावमा त्यस क्षेत्रको जैविक विविधताको पनि नाश हुन्छ। तसर्थ यदि हामीले आफ्नो पृथ्वीलाई माया गर्ने हो भने आजैबाट मानव जातिले आफ्नो जनसंख्या घटाउने तथा आफ्ना गलत काम र लोभी चरित्रलाई हटाउँदै जानुपर्छ। गफ होइन, अहिले काम गर्नुपर्छ। यदि तपाईको सन्तति यो पृथ्वीमा सधैँ बाँचिरहन् भन्ने चाहना छ भने अहिले पृथ्वीलाई जोगाउन पहल गर्नुहोस्। दर्शकबिन, तपाईहरूलाई आजको भिडियो कस्तो लाग्यो? कमेन्ट गर्न नबिर्सिनुहोला, लाइक गर्नुहोला र यस्तै अरू भिडियो हेर्न मन छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला र भिडियोलाई अन्तिमसम्म हेर्नु भएकोमा धेरै धेरै धन्यवाद।